सुडाल भक्तपुरका बुद्धिबहादुर हेम्बा प्रत्येक वर्ष 8 रोपनी जग्गामा धान खेती गर्छन्। कामको खोजीमा अधिकांश युवाहरू विदेशिएका बेला हेम्बाको गाउँमा भने ज्यालामा समेत कामदार पाउन मुस्किल छ।
परिवारले कहाँ भ्याउँछ? अब छोरो त्यहाँ अब एउटा छोरो हो, अब कहिले अब उसको नि फर्निचर छ, कहिले कता जान्छ कहिले कता जान्छ। अब 2 वर्ष विदेश भयो, विदेशबाट आफूले चलाएको थियो सबै। अहिले विदेश जाने भनेको थियो, नजा भनेर अब म एक्लै छु, कतातिर भ्याउनु नजा भनेर अहिले घरतिरै बसेको छ छोरो पनि।
केन्द्रीय राजधानी नजिकैको एक गाउँको समस्या हो यो, जसले मुलुकभरकै कृषि क्षेत्रको अवस्थालाई चित्रण गर्दछ। कृषि तथा पशुपन्छी मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 30 लाख हेक्टर जमिन खेतीयोग्य छ, तर बाली लगाइन्छ मात्रै 70% जमिनमा। बाँकी 30% जमिन खाली भेटिन्छ। यसको मुख्य कारण वैदेशिक रोजगारी।
भएका केटाहरू सबै विदेश जानुभएको। अब यहाँ खेत रोप्नलाई पानी छैन, अब आली लाउनलाई आमे मान्छेहरूले सक्नुहुन्न, अब केटा मान्छेहरूकै आवश्यक पर्छ। अब नहुँदाखेरि खेत रोप्नु पाइएन, पानी बेलामा आउँदैन, भएको बेला पानी भएको बेला रोप्नु पाइएन।
सरकारले धान दिवस मनाउँदा सहरवासी बडो उत्साहका साथ सहभागी हुन पुग्छन्, तर बढ्दो सहरीकरण अनि औद्योगिकरणले सहरमा खेतीयोग्य जमिन साँघुरिँदै गएको छ। उता सबैभन्दा बढी खेतीयोग्य जमिन भएको भित्री मधेसका अधिकांश युवा वैदेशिक रोजगारीमा छन् अनि 9 लाख हेक्टर जमिन बाँझो छ। न त सरकारले युवालाई विदेश पलायन हुनबाट रोक्न कुनै प्रभावकारी कार्यक्रम नै ल्याउन सकेको छ, न त धान दिवसका दिन सहरमा रमाउने युवा गाउँ फर्किएर बाँझो जमिन नै उपभोग गर्न सकेका छन्। बरु कृषि क्षेत्रको विकास सहरको रहर अनि गाउँको कहर बनेको छ। साँच्चै कृषि प्रधान देश बनाउने हो भने सरकारले पनि निश्चित ठाउँमा धान दिवस मनाउनुको साटो युवाहरूलाई गाउँ फर्को अभियानमा पो अभिप्रेरित गर्ने हो कि? क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अस्मिता रिजाल, भक्तपुर।